नै समाएर अझ त्यहाँ भएका वस्तुहरू, विषयवस्तुहरूमा अझ हामी मन्थन गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। तथापि केही छैन, विषयवस्तुहरू प्रष्ट छन्। प्राकृतिक हिसाबले यहाँ पहिले बनेका अथवा प्राकृतिक संरचनाको हिसाबले कुरा गर्ने हो भने पर्वत जिल्ला पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण जिल्लाको रूपमा परिचय छ, यहाँलाई जानकारी भएको विषय हो। तर पनि हामीले यसलाई अगाडि बढाइरहेका छौँ। साँच्चै नै नेपालको कुनै पनि कुनामा अब पर्वत जिल्ला पर्यटकीय दृष्टिले अब पछाडि छ भन्ने कुरा कसैले पनि महसुस गर्नुहुन्न कि पर्वत जिल्ला अब पर्यटकीय दृष्टिले अब एउटा नेपालको एउटा महा र लामा झुलुङ्गे पुलहरू हुन्। र यहाँ यी लामा र अग्ला झुलुङ्गे पुलको परिसरमा पुग्दा हाम्रो अवस्था के हो अथवा हामीले के गरिरहेका छौँ, पर्यटनका सन्दर्भमा हामीले के के गरिरहेका छौँ र हामी के के गर्न सक्दा रहेछौँ भन्ने कुरा हामी त्यहाँबाट प्रष्ट हुन्छ। किन भन्दा पुलहरूको परिसरको कुरा गर्ने हो भने त्यहाँको अवस्था एकदमै दयनीय अवस्था छ। हामी त्यहाँ जाने हो भने अगाडि पनि धेरै कुराहरू आइसक्यो, लेभलमा हामी पुग्न सक्छौँ। त यो पनि अलिकति महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। किन भन्दा जो आज यो पत्रकारहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा केही कुराहरू राख्दै गर्दाखेरि र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका तर्फबाट पनि आफ्ना केही कुराहरू राख्दै गर्दा मलाई भन्न मन लाग्यो। पर्वत जिल्लाको कुस्मा बजार, यो कुस्मा नगरपालिका अन्तर्गत रहेको कुस्मा बजारको 1 किलोमिटर सडक कालोपत्र स्तर उन्नति गरेर कालोपत्र गर्नको लागि करिब 1.5 वर्षको टेन्डर आह्वान गरिएको छ, मैले मेरो जानकारीमा भएअनुसार।
आजसम्म गर्दै आइरहेका छौँ। हामीले लिएका लेखेका न्युजहरूबाट अथवा चाहिँ हाम्रा लेखहरूबाट कतिको अन्तर्राष्ट्रिय प्रभाव पर्यो भन्ने चाहिँ हामीले त्यो विश्लेषण गरेका छैनौँ।